यो संसारमा विचारधाराहरूमा विविधता, विभिन्नता, कतिपय अवस्थामा त वैरुध्य पनि हुने गरेको देखिन्छ। त्यस्तै गरेर विभिन्न सभ्यताहरूको बीचमा सङ्घर्ष पनि हुने गरेको देखिन्छ। सँगसँगै विचारहरूको बीचमा कसरी समन्वय गर्ने, वादे वादे जायते तत्त्वबोध भनेर पहिले र अहिले चाहिँ विचारहरूको लोकतान्त्रिक व्यवहार, जहाँ भनिन्छ कि म तिम्रो विचारसँग सहमत छैन, तर तिम्रो विचार व्यक्त गर्ने अधिकारको लागि म सधैँ सङ्घर्ष गरिरहनेछु अथवा त्यसका लागि म जहिले पनि प्रतिबद्ध छु भन्ने जुन मान्यता छ, त्यो मान्यताबाट हेर्दाखेरि विचारहरूलाई कसरी समन्वय गर्न सकिन्छ भन्नेमा प्रशस्त चिन्तन भएको छ। केही संयन्त्रहरू त्यसका लागि बनेका पनि छन्। विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई सबै स्वतन्त्रताहरूको जननी अथवा सबै स्वतन्त्रताहरूमध्ये पनि आधारभूत स्वतन्त्रताको रूपमा मानिएको छ भने अर्कोतिर सभ्यताहरूको जुन सङ्घर्षको कुरा हो, त्यो सङ्घर्ष हुँदैछ, हुन्छ, अवश्यम्भावी छ भन्ने एउटा पाटो छ भने जसरी हामी यो मानव समाजमा प्रविधिका कारणले गर्दाखेरि, व्यापार व्यवसायका कारणले गर्दाखेरिमा, कारोबारका कारणले गर्दाखेरि, विचारधाराहरूको कारणले गर्दाखेरिमा जुन वैश्विक तहका विभिन्न यो आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, मानवीय सङ्गठनहरूका संरचनाका कारणले गर्दाखेरि, प्रविधिकै कारणले गर्दाखेरि, त्यस्तै गरेर ठुलो मात्रामा बसाइसराई भएर यो मिश्रित जनसङ्ख्याहरू सबैतिर हुने क्रममा रहेको कारणले गर्दाखेरिमा पनि सबैजना मिलेर नबसिकन हुँदैन भन्ने मानिएको हुनाले यो सभ्यताहरूको सङ्घर्षलाई कसरी समाधान गर्ने होला भन्नेमा चिन्तन हुनु आवश्यक देखिएको छ। कैयौँ चिन्तन भएको पनि छ। खास गरी यो विचार नमिल्नु अथवा विचारमा विविधता हुनु, यसको कारण के हो भनेर हामीले हेऱ्यौँ भने यसमा हाम्रा समाजहरू, हाम्रा सभ्यताहरू कस्तो मान्यतालाई लिएर सुरु भए, कसरी यिनीहरूले आफूलाई विकास गरे, त्योसँग जोडिएको छ। जस्तो हामी उदाहरण लिउँ, चीनको समाजमा गएर हेऱ्यो भने चीनको समाजमा यहाँ नेपालमा अथवा भारतमा जस्तो मन्दिर बनाउने, त्यस पछाडि गएर त्यहाँ चाहिँ कुनै ईश्वरीय स्वरूपको मूर्ति राख्ने, पूजापाठ गर्ने यो पद्धति त्यहाँ आम रूपमा देखिँदैन। अब अहिले सिकेर बढ्दै जाने त्यो अलग कुरा भयो, अथवा अति प्राचीन कालमा जुन बेलामा यो विस्तारित भएको थियो, यो मष्ट सभ्यता, वैदिक सभ्यता, त्यो बेलामा भएको त्यसको अवशेष भेट्नु अलग कुरो भयो। तर त्यहाँको जुन बहुतायत के छ भनेर हामीले हेऱ्यौँ भने त्यहाँ नैतिकताको मान्यता छ, तर यो ईश्वर भन्ने तत्त्व अलिकति गौण भएको छ भने त्यहाँ चाहिँ पुर्खा भन्ने जुन मान्यता हो त्यो चाहिँ अलिक प्रखर रूपमा रहेको देखिन्छ। भनेपछि त्यहाँ चाहिँ पुर्खालाई बढी मान्ने। अब कोरियामा हामी गयौँ, जापानसम्म पनि पुग्यो भने सिन्तो धर्म त्यहाँको हेऱ्यो भने त्यो पुर्खालाई नै मान्ने हो र पुर्खाको प्रतिनिधिको रूपमा राजालाई साक्षात् ईश्वर मान्ने त्यो जुन सिन्तो धर्म हो, दोस्रो विश्वयुद्धभन्दा अगाडि जति प्रबल थियो अहिले त्यो छैन, तर जापानी समाजमा कुनै न कुनै रूपमा त्यसको अहिले पनि मान्यताहरू नरहेको होइन। केही वर्ष अगाडि नेपालमा जुन रेयुकाई भनेर धेरै चलेको थियो, अहिले नाम फेरेर त्यसका गतिविधिहरू भइरहेका छन्। त्यो संस्थामा पनि गएर हेऱ्यो भने त्यहाँ पनि पुर्खाहरूलाई सम्झिने मान्ने भनेर भन्यो भने त्यहाँ भनिने मन्त्रहरू हेऱ्यो भने त्यो जापानको पुर्खासँग त्यो जोडिएको हुन्छ। यो त जुन चीनको अन्तिम राजालाई त्यहाँको गणतन्त्र आइसकेर विस्थापित भइसके पछाडि एकचोटि बिचमा जापानले जुन पुनर्स्थापित गरिदिएको थियो त्यो बेलाको इतिहास हामीले हेऱ्यौँ भने पुई भन्ने ती राजाको, ती सम्राटको इतिहास हेऱ्यौँ भने त्यो बेलामा जापानमा जस्तै पुर्खालाई स्पष्ट रूपमा पूजा गर्ने मान्ने त्यो पद्धति त्यहाँ चलाइदिएको थियो र त्यो फेरि उनको पुर्खालाई लगेर जापानको सम्राटको पुर्खासँग जोडेको पनि थियो भन्दा त्यो चाहिँ एउटा पितृपूजक समाज हो। अब उता अहिले हामी जस्तो मध्यपूर्वमा गयौँ, खाडी देशहरूतिर गयौँ भने त्यहाँ पनि एजिदी लगायतका विभिन्न समुदायहरू त्यहाँ छन्। तर मूलतः जसले अहिले इस्लामलाई मान्ने हो, इस्लाममा मान्नेहरूको हेऱ्यो भने त्यहाँ चाहिँ यता जस्तो नेपाल भारतमा अहिले भए जस्तो अन्यत्र पनि छन्। मूल यहाँ रहेको हुनाले भनेको यहाँ भए जस्तो मन्दिर स्थापना गर्ने, मूर्ति पूजा गर्ने त्यो पद्धति होइन। अब त्यो मस्जिद रहेको, काबा रहेको त्यो पाटो अहिले विश्लेषण नगरौँ, तर मूलतः भन्दाखेरिमा एकेश्वरवादी र त्यो पनि कुनै अल्लाहको त्यति मात्रै नभएर प्रोफेटको समेत त्यहाँ चाहिँ चित्र बनाउन नपाउने भन्ने मान्यताबाट रहेको भन्दा त्यो एउटा दैवी शक्ति अथवा ईश्वरीय शक्तिलाई नै मूलतः मान्ने त्यो चाहिँ पद्धति हो। अब क्रिस्चियनिटीलाई हामी हेऱ्यौँ भने पनि यो त इस्लामले पनि धेरै कुरा क्रिस्चियनिटीबाट लिएको छ, अनि यसले फेरि ज्युज अथवा यहुदी भन्छ त्योबाट लिएको छ। यो तिनटैको साझे कुरा हेऱ्यो भने त्यहाँ चाहिँ एउटा जेहोवा भनेर होस्, गड भनेर होस्, अल्लाह भनेर होस्, यो त भाषाले फरक पार्ने कुरा भयो। त्यहाँ त्यो दैवी शक्ति अथवा ईश्वरीय शक्तिलाई नै प्रधान मानिएको एउटा पाटो छ। अनि अर्को भनेको सुरुदेखि नै त्यहाँ दुईवटा सत्ता रहेको जस्तो देखिन्छ, जुन विरोधी सत्ता हो त्यसलाई चाहिँ शैतान भनेर भनेको छ र त्यो शैतानसँगको लडाइँको कुरा पनि त्यहाँ प्रखर रूपमा आइरहन्छ भन्दा त्यहाँ कि ईश्वर छ कि शैतान छ, तर पुर्खा छैन। त्यो पुर्खाको रूपमा त्यहाँ अब्राहमको, मोसेसको यिनीहरूको नामहरू आउँदाखेरि, त्यो वंशावली आउँदाखेरिमा पुर्खा भनेर मानेको हो कि जस्तो कतिपयलाई त्यो लाग्न सक्छ, तर होइन। हामीले हेऱ्यौँ भने उनीहरूको जुन त्यो मान्यता हो नि, अथोरिटी, त्यो अथोरिटी चाहिँ पुर्खा भएको कारणले गर्दा होइन कि त्यो गडको अथवा चाहिँ त्यो उनीहरूले मानेको ईश्वरको अगमवक्ता जस्तो, मेसेन्जर जस्तो भएको हुनाले मात्रै मानेको हो। अब योबाट हेर्दाखेरि हामीले देख्यौँ कि एउटा खालको सभ्यता छ जहाँ पितृ प्राधान्य संस्कृति रहेको छ। अर्का खालका अब त्यसलाई सभ्यता नै भनौँ अहिले छ जहाँ चाहिँ दैवी शक्तिलाई मानेको छ, ईश्वरीय शक्तिलाई मात्रै मानेको छ, त्यो बाहेक अरूलाई मानेको छैन। किनभने स्पष्ट हामीले त्यहाँ बाइबलमा देख्न सक्छौँ, म तिमीहरूको जुन गड छु, म चाहिँ ईर्ष्यालु छु, मेरो सामुन्नेमा अरूको भनौँ न कसैको पनि उपासना नगर्नु भन्ने कुराहरू स्पष्ट त्यहाँ लेखेको छ। भनेपछि यो त तालमुडमा, त्यस पछाडि गएर यो बाइबलमा, कुरानमा लगभग समानता त्यो देखिन्छ भने अर्को प्रतिद्वन्द्वीको रूपमा, प्रतिस्पर्धीको रूपमा अथवा चाहिँ नि एन्टागोनिस्ट भनौँ न, त्यसको रूपमा चाहिँ शैतान भनेर त्यहाँ भनिएको छ भन्दा त्यो खालको शक्तिलाई उनीहरूले मानेका छन्, तर पितृको अवधारणा छैन। अब यो जसले पदार्थलाई प्रधान मान्ने हो, हाम्रोमा यता चारवाक जस्ता अनि उता पश्चिमी सभ्यतामा कार्ल मार्क्स जस्ता उनीहरूलाई हेऱ्यो भने उनीहरूले त पदार्थकै कारणले चेतना आउने हो भन्ने मान्ने भएको हुनाले यो सबै जुन भनौँ न पितृको कुरालाई पनि त्यहाँ मान्ने कुरा भएन र यता यो जुन दैवी शक्ति हो त्यसलाई पनि मान्ने कुरा उनीहरूले भएन, मान्दैनन् अथवा माने तापनि त्यो चाहिने सिद्धान्तभन्दा बाहिर गएर गरेको कुरा भयो। उनीहरूको वाद जुन उनीहरूको मताग्रह हो त्यो पद्धतिभन्दा बाहिरको कुरा भयो। अब यतापट्टि बौद्ध जैन यो परम्परामा हेऱ्यो भने त्यहाँ पुनर्जन्मका कुरा पनि छन्, पूर्वजन्मका कुरा पनि छन्। अब त्यहाँ अनात्मवादी भनिएको भए तापनि आत्माको अस्तित्वको कुरा छ। त्यस पछाडि गएर प्रतीत्य समुत्पाद जस्ता सिद्धान्तहरूले गर्दा कसरी अन्तर सम्बन्धित छ भन्ने कुरा पनि त्यहाँ रहेको छ। यो सबै कुराहरूलाई ख्याल गर्दाखेरि यसलाई हामी जुन पूर्ण भौतिकवादीहरू हुन् तिनीहरूसँग पनि जोड्न सक्दैनौँ, पूर्ण पितृलाई मान्नेहरू हुन् तिनीहरूसँग जोड्न पनि सक्दैनौँ र पूर्ण यो दैवी शक्तिलाई मान्ने हुन् तिनीहरूसँग जोड्न पनि सक्दैनौँ। भने यतापट्टि अब यो जुन वैदिक सनातन हिन्दू, त्यस पछाडि गएर बौद्धमा पनि वज्रयानी, बोन, किराती यो पद्धतिहरूमा हेऱ्यो भने त्यहाँ यता यो प्रकृति पूजाको कुरा पनि त्यहाँ हामी भेट्छौँ, पुर्खाको कुरा पनि हामी भेट्छौँ। दुईटै राम्रा र नराम्रा शक्ति भएका जुन यो मानवेतर शक्ति हुन् अथवा यो स्थूल जगतका होइनन् कि सूक्ष्म जगतका हुन्, जस्तो भूत प्रेतदेखि लिएर ख्याकदेखि लिएर यस्ता खालका अब भँयेर जस्ता, जस्तो हाम्रोतिर नै नाग भँयेर, बाघ भँयेर यस्ता हामी पूजा गर्ने, मान्ने, उनीहरूको शक्तिलाई महसुस गर्ने, प्रत्यक्ष देख्ने मानिसहरू अहिले पनि हुनुहुन्छ, त्यो खालको रहेको देखिन्छ। अनि फेरि शास्त्रीय देवताहरू पनि रहेको देखिन्छ। त्यस पछाडि गएर शास्त्रको पनि प्रमाण भेटिने, तर लौकिक रूपमा बढी सार्थक भएका मष्ट लगायतका देवहरूको र मष्टका बहिनीहरू भनेर विन्ध्यवासिनी लगायतका देवीहरूको पूजा गर्ने पद्धति पनि यहाँ भेटिन्छ भने अर्कोतिर आत्माको चिन्तन यहाँ देखिन्छ र त्यो आत्माको चिन्तनबाट, आत्मज्ञानबाट परमात्मासम्म पुग्न सक्ने यो मोक्षको प्रणाली यहाँ देखिन्छ। अब निर्वाणका कुरा बौद्ध दर्शनमा छँदैछ, यता वैदिक दर्शनमा जाँदाखेरिमा यो मोक्षको पनि भेटिन्छ। भन्दा यी फरक फरक जुन चाहिँ आधारभूत कुराहरू हुन्, त्यो आधारभूत कुराहरूले गर्दा चिन्तनमै त्यो वैविध्य देखिन्छ। जसले भौतिक जगतलाई मात्रै मान्दछ, जसले पूर्वजन्म पनि मान्दैन, पुनर्जन्म पनि मान्दैन, जसले कर्मफलको सिद्धान्त मान्दैन, जसले समयलाई रेखीय छ, लिनियर छ भन्ने मान्दछ, त्यो र जसले समयलाई पनि अरेखीय मान्दछ, जस्तो चक्रीय मान्दछ, जसले पूर्वजन्म र पुनर्जन्मको कुरा मान्दछ, जसले धर्म, अर्थ, काम, मोक्ष भनेर यसरी बृहत्तर परिवेशमा जीवनलाई हेर्दछ, यो चिन्तन त पक्कै पनि फरक हुन्छ। त्यसो भएको हुनाले विचारधाराहरूको विरोध र सभ्यताहरूको सङ्घर्षको अन्तर्यमा यो आधारभूत मान्यता के, कसलाई मान्ने हो, कसरी मान्ने हो, केलाई नमान्ने हो भन्ने कुरा रहेको छ। अब यो मान्ने र नमान्नेमा हेर्दाखेरिमा हामीले के देख्यौँ भने केही सभ्यताहरू, खास गरी अहिले यो नेपाल, भारत लगायतका ठाउँमा जीवितै रहेको सभ्यतामा हेऱ्यो भने त्यहाँ त कसैप्रति पनि विरोध देखिएन, किनभने यही पदार्थलाई मात्रै मान्नेहरू पनि दार्शनिकका रूपमा मानिएर रहेका छन्। यही नै जसले पितृलाई मान्दछ त्यो पनि यहाँ रहेका छन्, जसले दैवी शक्तिलाई मान्दछ ती पनि यहाँ रहेका छन्, जसले आत्मालाई र परमात्मालाई मान्दछन् तिनीहरू पनि यहीँ रहेका छन्। त्यसो भएको हुनाले यो समाजमा कसरी विचारहरूको विविधतालाई जोड्ने हो, समन्वय गर्ने हो, सामञ्जस्य ल्याउने हो र एउटा बृहत्तर सभ्यताभित्र पनि साना साना आफ्नै विशेषतायुक्त सभ्यताहरू सँगै बाँच्न सक्छन् भन्ने कुराको जिउँदो जाग्दो उदाहरण यी समाजमा छ। यहाँ द्वन्द्व भएन भन्ने होइन, द्वन्द्व भएका छन्, वैचारिक द्वन्द्व पनि भएका छन् र कहिलेकाहीँ त्यो भौतिक तहसम्मै आउने गरी, समुदायकै तहमा आउने गरी पनि नभएका होइनन्। तर मूल चरित्र हेऱ्यो भने यहाँको के हो त भन्दाखेरिमा विचारधाराहरू बिचमा शास्त्रार्थ गर्ने हो। विचारधाराहरूका बिचमा सङ्घर्ष गर्ने, एकले अर्कालाई सिद्ध्याउने भन्दा पनि शास्त्रार्थ गरेर त्यसको निराकरण गर्ने हो। र अनि सभ्यताहरूको बिचमा पनि सङ्घर्ष गर्ने भन्दा पनि कसरी सहजीवन हुन सक्छ त, कसरी सामञ्जस्य हुन सक्छ त भनेर हेर्ने हो। अब अहिले पछिल्लो चरणमा विविध कारणहरूले गर्दाखेरि कोलाहल सुनिनु आफ्नो ठाउँमा छ, नत्र हजारौँ वर्षसम्म यो वज्रयानी बौद्धदेखि लिएर बोनदेखि लिएर किराँतीदेखि लिएर यतापट्टि वैदिक सनातनीमा पनि कस्तो खालको समुदाय छ, जस्तो नेपालको जुन खस महाजाति छ, ठुलो समुदाय छ, त्यो समुदायलाई हेऱ्यो भने त उसको शास्त्रीय पद्धति वैदिक र पौराणिक वाङ्मयहरूबाट आउँछ, तर उसको लौकिक पद्धति भनेको मष्ट संस्कृतिबाट आउँछ। जस्तो भनौँ न एउटा उदाहरणको लागि मैले भनेको हाम्रो परिवारको कुरा गऱ्यो भने हामी एकातिर पाञ्चायन देवताको पूजा गर्छौँ, जहाँ गणेशको, सूर्यको, विष्णुको, देवीको, शिवको पूजा हुन्छ। अर्कोतिर हामी मष्ट पूजक हौँ, क्षेत्रपाल मष्ट लगायतका मष्टहरूको हामी पूजा गर्छौँ। अनि फेरि जो मष्टहरूकै बहिनी भनिने विन्ध्यवासिनी देवी हाम्री कुलदेवी हुन् भने इष्ट देवताका रूपमा शिवजीलाई हामी मान्दछौँ। यति मात्रै हेऱ्यो भने पनि। र यसमा फेरि यो बोन धर्मका प्रथम बुद्ध सँग हाम्रो चाहिँ जुन सम्बन्ध छ, त्यस्तै गरेर गौतम बुद्धसँग जुन हाम्रो सम्बन्ध छ त्यसको पाटो मैले बारम्बार बताउने गरेको हुनाले कैयौँलाई यो थाहा पनि छ। भनेपछि एउटा समन्वयात्मक पद्धति यहाँ रहेको छ र यो अहिले जुन नेपाल रहेको छ, यो नेपाल र नेपालभन्दा बृहत्तर पनि जुन हिमवत खण्ड छ र फेरि यो हिमवत खण्डले नभेट्ने ठाउँ पनि जुन छ त्यो ठाउँ सबै हेर्दाखेरिमा यो पहिलेको जम्बुद्वीप नै भनौँ न, यो क्षेत्रमा यो विचारधाराहरूको वैविध्य र सभ्यताहरूको वैविध्यलाई जोडेर एउटा महासभ्यता र एउटा समन्वयकारी विचार बनाउने पद्धति रहेको देखिन्छ। अब पनि भविष्यमा नेपाल, भारत, भनौँ न तिब्बत, अनि त्यस पछाडि गएर पुरै चीनको पनि कुरा गरौँ देखि लिएर उता पूर्वी एसियादेखि लिएर सारा संसार अब यहाँभन्दा बाहिर पनि गएर यदि त्यहाँ शान्ति चाहने हो भने, यदि त्यहाँ जुन बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक, बहुजातीय जुन स्वरूप बनेको छ संसारको, त्यसमा समाधान ल्याउने हो भने यी सभ्यताबाट सिकेर कसरी विचारधाराहरूको वैविध्यलाई समाधान गरियो, कसरी एकै ठाउँमा पूर्ण भौतिकवादी पनि बाँच्न सके, एकै ठाउँमा पितृलाई प्रधान मान्नेहरू पनि बाँच्न सके, एउटै ठाउँमा दैवी शक्तिलाई प्रधान मान्नेहरू पनि बाँच्न सके, एउटै ठाउँमा आत्माको साधना गर्ने, आत्मज्ञान प्राप्त गर्ने, कोही निर्वाण प्राप्त गर्ने, कोही मोक्ष प्राप्त गर्ने, यिनीहरू पनि सबै बाँच्न सके भन्ने कुराको यो अनुसन्धान गर्न, अनुशीलन गर्नको लागि यो बडो उपयुक्त स्थान रहेको छ। र नेपाल विश्वकै अग्रणी र केन्द्र बन्छ भन्ने कुराको विभिन्न आधारहरूमध्ये यो एउटा प्रमुख आधार हो। यसले सभ्यताहरूको सङ्घर्ष होइन कि सभ्यताहरूका बिचमा सामञ्जस्य कसरी राख्ने हो भन्ने कुरा बताउन सक्छ। यदि यसको इतिहासलाई अनुसन्धान गरेर हेरेर त्यसबाट अहिलेको युगको लागि आवश्यक ढाँचा हामीले बनाइयो, अहिलेको युगको लागि आवश्यक मार्गचित्र हामीले बनाइयो भने त्यो गर्न सक्ने अवस्था छ। भनेपछि विचारधाराहरूको विरोध र सभ्यताहरूको सङ्घर्ष किन भन्ने प्रश्नको एकदमै सिधा उत्तर दिने हो भने त्यसको कारण भनेको यो मानव सभ्यताको अति प्राचीन कालदेखि जुन अनुभव गरेर आएको कुरा हो, त्यसलाई वर्तमान युगानुकूल उजागर गर्न नसक्नु र त्यसको मूल प्रवाहीकरण हुन नसक्नु त्यसको कारण हो। त्यो नहुने बित्तिकै के भइरहेको छ त भन्दाखेरिमा अघि भने जस्तो विभिन्न सभ्यतावालाहरूले आफ्नो सभ्यतामा जुन एकाङ्गी रूपमा जे कुरालाई बुझिएको अथवा आफ्नो अहिलेको हिसाबले हेर्दाखेरिमा त मताग्रह भनौँ न, आइडियोलोजी, त्यसलाई कसरी हेर्ने हो भन् खोज्दाखेरिमा विचारधाराहरूको सङ्घर्ष पनि हुन्छ, सभ्यताहरूको सङ्घर्ष पनि हुन्छ। तर हामी सँगै बस्नु नै छ र यो सहअस्तित्व कसरी हुन्छ, सामञ्जस्य कसरी हुन्छ, सहृदयताको सम्बन्ध कसरी हुन्छ भन्ने सिक्न चाहने हो भने यो सहस्राब्दीौँदेखि त्यो कुरालाई अभ्यास गरेको समाज अहिले पनि जिउँदो जाग्दो भएको हुनाले त्यो गर्न सकिन्छ। तर अहिलेको चुनौती के हो भने यो जुन एकाङ्गी विचारधारा रहेकाहरूले यो समन्वयकारी जुन सभ्यतालाई नै आक्रमण गरेर सिद्ध्याइदिन्छन् कि बनमारा झारले चाहिँ हजारौँ वर्षदेखिको सखुवाको वनलाई सिद्ध्याउँछ कि, सखुवा लगायतका अरू पनि भनौँ न जुन विविधतापूर्ण वृक्ष वनस्पतिहरू रहेका, जडीबुटीहरू समेत रहेका वनलाई सिद्ध्याउँछ कि यो बनमारा झारले भने जस्तो अवस्था अहिले देखिएको छ। हरेक सभ्यताहरूले आफ्ना सीमाहरूलाई बुझ्ने, हरेक विचारधाराले आफ्ना सीमालाई बुझ्ने, म जस्तै अरू पनि छन्, हाम्रो जस्तै अरूको पनि छ। र अब हिजो त म एकल रूपमा बसेको थिएँ, तर आज एकल रूपमा बस्नु छैन, बहुलतामा बाँच्नु छ। र यो बहुलतामा बाँच्ने ढाँचा के हो त? त्यो ढाँचा चाहिँ त्यहाँ छ भनेर यदि यो भारतवर्षमा, यो हिमवत खण्डमा, आजको नेपाल लगायतका देशहरूमा अनुसन्धान।
गर्ने हो भने यसलाई टार्गेट अफ डिकन्स्ट्रक्सन गराएर होइन कि यो एप्रिसिएटिभ भनौँ न तरिकाबाट अथवा गुणग्राही तरिकाबाट अनुसन्धान गर्ने हो भने विचारधाराहरूको विरोध र सभ्यताहरुको सङ्घर्षलाई समाधान गर्न, निराकरण गर्नको लागि चाहिने ज्ञान यहाँ जीवितै रहेको छ।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।